गोपाल थापा काका हाम्रो साथ हुनुहुन्छ। काकालाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद बाबु, आरामै छु।
आराम हुनुहुन्छ? आज फेरि कसरी सम्झना आयो हो भतिजको?
होइन, अब भतिजलाई नभेटे निकै भइसक्यो। अब यस्तो बाढी पहिरो होइन, अब दुनियाँ दिवाना छन्, अब यसो उसो त काका भतिज भेट्नु हुँदैन, के हो के हो भन्ने यसो लाग्यो, आज त भेट्नै पऱ्यो भने हिँडेँ।
होइन, डोजर आतङ्कले तर्सेर चाहिँ काका काठमाडौँतिर नआउनु भएको हो कि भन्ने लागेको थियो कि मलाई।
होइन, त्यो पनि हो, डोजर नि कराउने, डोजर आतङ्क त पहिला थियो, अहिले त बाढी पहिरो त्यो लेदो सेदोले आएर बगाएर त्यतिलाई भन्न लागि नि बरु काठमाडौँतिर बस्न पर्ला जस्तो नि छ। के गर्ने, समस्या हो यो। अब सब भात खाने खेत सबै प्लटिङ भइहाले। अब भात खाने खेतमा अब गहुँ पनि छैन, धान पनि छैन, केही पनि छैन, मजासँग झार उम्रिरहेछ।
अनि काठमाडौँमा यत्रो डोजर चल्यो होइन सुकुम्बासी बस्तीमा, अनि हाम्रो भक्तपुरतिर चाहिँ सुकुम्बासी नै रहन्छ नि क्या हो? त्यहाँ चाहिँ सरकारी जग्गा अतिक्रमण गरेकै रहन्छ क्या? त्यता पनि डोजर चलेन नि त, त्यता चाहिँ चल्नुपर्ने होइन र?
होइन, चल्नु त अब जताततै पर्ने हो, तर हामीले अहिलेसम्म तत्काल देखेको सुकुम्बासी छैनन्। अलिअलि हुकुमबासीले अब सरकारी जग्गा प्रति जग्गा मिचेर खाने, अब वनको जग्गा खाने, खानुको यो भूमाफियाले गर्ने, नापी मालपोतले गर्ने कुरा त त्यो छुट्टै रह्यो। तर अहिले हाल अहिले तत्काललाई देखेको यो सार्वजनिक जग्गा खोला किनार सिनारमा यताउति राम्रो राम्रो ठाउँ छानेर भक्तपुरमा बसिसकेका चाहिँ अवस्था छैन। तर अब यसैलाई मध्यनजर गरेर पनि अब कोही बस्न आउँछ भने पनि बरु अब पछि यो आतङ्क मच्याएर कोलाहल गर्नुभन्दा पहिलेदेखि नै स्वीकृति नदिने, बस्नै नदिँदेखि चाहिँ आनन्द हुन्छ जस्तो मलाई लाग्यो।
त्यो आनन्द नि त होइन।
त्यो आनन्द नि पहिले सुरुवातदेखि नै त्यो गरिदिँदाखेरि चिल्लीबिल्ली भएन होइन। जस्तो अहिले काभ्रेको त्यो दोलालघाटको त्यो भुम्लो गाउँपालिकाहरूले अहिले सुरु गरेका छन् नि त होइन। अब त्यो दोलालघाटमा पनि सडक छेउनेर त धेरै बसेका छन् नि बाबु, मान्छेहरू बसेका छन्।
त्यहाँ त पक्की बिल्डिङै बनाएर बसेका छन् नि।
त्यो बसेकै मान्छे छन्, मैले चिनेकै मान्छे नि छन् त्यहाँ होइन, छन्। अब यताउति गएर भोलि हिजो चाहिँ गएर बसेको भए म गएर बस्ने पनि पाउँथेँ। तर अब त्यो अनाहकको कुरामा बसेर रिस्की मोलेर त्यस्तो गरेर फेरि अलिकति आफूलाई पनि हानि नोक्सानी हुने, अलिकति मान अपमान हुने तरिकाले बस्नु पनि एउटा पब्लिकले पनि नाजायजै हो होइन। अब सरकार र एउटा कुनै निकायले पनि पहिला सुरुवातदेखि नै यहाँ चाहिँ यस्तो बस्ती बस्नु हुँदैन है भनेर एउटा सचेत गराउनु पर्ने चाहिँ अवस्था जस्तो लाग्यो मलाई।
त्यही त, बालेन शाहको डोजर हाम्रो गाउँमा चाहिँ चलेन, हाम्रो मतलब हाम्रो ठाउँमा हाम्रो जिल्लामा चाहिँ त्यो चलेन। त्यहाँ चाहिँ सुकुम्बासी नै रहन्छन् कि जस्तो लाग्यो कि मलाई।
तत्काल त्यति साह्रो सुकुम्बासी हामीले पनि देखेका छैन। अब डोजर त हाम्रो फेरि यहाँ बालेनको भन्दा चर्को
सुकुम्बासी त अहिले यता भाडा तिर्न नसकेपछि यता डोजर चल्यो होइन, सबै भक्तपुरै गएछ नि त धेरै जसो।
होइन। सुकुम्बासीले त अब भक्तपुर गयो नि भयो,
अहिले त भक्तपुर नि कोठा भाडा बढ्यो अरे।
बढिहाल्यो। सुकुम्बासी भन्नु पऱ्यो, सुकुम्बासी अरे सुकुम्बासी गयो होलान्। भक्तपुर नि अब त्यो अलिकति खाली त्यता छ, न त्यता नि लाइन मार्न पाइन्छ कि भनेर गएको होला। तर अब भक्तपुर अब अहिले नजिक छिमेकी देखेर पनि सचेत छ। अब भक्तपुरको भाडा त बढ्ने भयो भने यसरी नगइकन भक्तपुर नि घर खाली थिए, अनि ठुल्ठुलो घर बनाएर भात खाने खेत बेचेर घर बनाएको थियो। यस्तै एउटा एउटा केही आइपऱ्यो भनेदेखि अलिअलि
अब हाम्रो जग्गा चाहिँ राम्रोसँग बिक्री होला छैन काका?
हाम्रो बिक्री त त्यसै भइसक्यो भने बिक्री भइसक्यो। प्लटिङवालाले त्यो झारू मारेर राखेर पनि जे गरेर भए पनि लिइसकेकै छ, ऊ गरिसकेकै छ भनौँ न। उनीहरूको आफ्नो स्वामित्व जस्तै गराएर राखेका छन्, नामसारी गरेर अहिले पास गरेर लिन नसके बैना गराएका छन्। अब हामीहरूले पनि त्यही सोच्यौँ, अब भात खाने खेत बेचेर चामल किनेर खाउँला भनेको, अब उसले खेत नबेचेसँग चामल किनेर खाने पैसा नआउला जस्तो चाहिँ छ फेरि अवस्था चाहिँ।
पहिला पहिला असार लागेपछि रोपाइँ गर्ने चटारो हुन्थ्यो, अहिले चाहिँ खेत बेच्ने चटारो छ है।
खेत बेच्ने चटारो नि अब चटारो निक्ल्यो बाबु, अब छैन के भयो, एउटै खेत तिन फेर बेच्न पाइँदैन। अब अहिले त मध्ये गहुँ चुट्नी हुन्थ्यो, यहाँ हुन्थ्यो, उहाँ हुन्थ्यो, कति थियो, हराभरा थियो।
मेरो त
अब त्यो सकियो गयो, अब गयो नयाँ नेपाल गयो, अब पुरानो भक्तपुर आयो, अब नयाँ भक्तपुर आउला जस्तो छ।
अब बालेन शाहले डोजर चलाएको डोजर अभियान तपाईँलाई कस्तो लाग्यो? अब कतिपयले यसलाई डोजर आतङ्क भनेका छन्, कतिपयले यो राम्रो काम पनि भनेका छन् होइन। अब तपाईँको विचार विवेकले चाहिँ के भन्छ यो?
होइन, मेरो विचार विवेकले चाहिँ किन भन्दाखेरि पहिलादेखि पनि सचेत गराएकै हो, सूचना गरेकै हो होइन। किनभने अलिकति यो पहिलादेखि उहाँ महानगरको एउटा मेयर हुँदादेखि पनि यस्तो कुराहरू भएको हो। गर्दाखेरि चाहिँ कसैले पनि टेर पुच्छर नलाएर हामी हुकुमवासी हौँ, हामीलाई ल्याएको हो, तिमीहरू धन्ना मान्नु पर्दैन, हामी छँदैछौँ भने हुनाले उहाँहरू पनि ढुक्क भएर बस्नुभयो। यसलाई अलिकति पहिले नै व्यवस्थित गरेर अलिकति राम्रो तरिकाले अब एक दिन एक दिन यो हामीले अलिकति दुरुपयोग गरेकै हो होइन, हाम्रो बलमिचाइ मात्रै हो। किनभने अब सार्वजनिक जग्गामा हामीले धरपकड गर्नु त सकिँदैन होला, राज्यको अगाडि हाम्रो के लाग्छ भनेर उहाँहरूले सचेत गर्नुपर्ने। तर उहाँहरूलाई काँधमा हालेर बोक्ने मान्छेले हामी छौँ, पिर नमान्नु भनेको थियो। त्यस कारणले गर्दाखेरि अलिकति यो भएको हो, हेर्नुहोस् होइन। तर पनि यहाँ अब पिर नमान्नु भने उहाँहरूले त पिर मान्नु पर्दैन, हामी छौँ पिर मान्नु पर्दैन भनेको थियो।
ए पिर नमान्नु नै भनेको थिएँ।
आखिरी अब ब्रह्मा विष्णु महेश्वरै आए पनि समयभन्दा बलवान केही रहन्छ होइन, त्यो कुरो पनि पर्नु गयो। अलिकति सचेत गराएको ठाउँमा उहाँहरू पनि बेलैमा सचेत भएर आफ्नो केही गरेको भए चाहिँ हुने हो होइन। अब त्यहाँमाथि उहाँहरूलाई पनि ठुलो अन्याय पो रहेछ भित्रभित्र त। अब हुकुमवासीले घर भाडामा बनाएको भाडामा उहाँ भाडै तिरेर बस्नु भएको छ नि, भाडै तिरेर।
भाडा तिरेर।
अनि त्यहाँ त तपाईँको अब ठुलो बडा मान्छेलाई पनि 1 किलोमिटर यसो ओरा गाडी साडी रोक्यो, सुकुम्बासी बस्तीतिर गएपछि हुकुमबासीको राज्य हुने उहाँ सबै कुरा ए राम जमदेखि लिएर खानपिन आहार विहार सबै हुने भन्नलाई मात्रै सुकुम्बासी बस्ती त हो नि। भरिएको चाहिँ हुकुमबासीले भएको हुनाले अब तैका सुकुम्बासीलाई चाहिँ अलिकति राम्रो भयो होला जस्तो चाहिँ अहिले सुकुम्बासीहरूबाट पनि सुन्न पाइएको छ।
ए, सुकुम्बासीलाई राम्रो भएको छ अहिले चाहिँ।
राम्रो भएको छ होइन, व्यवस्थित पनि भयो। भोलि अस्थायी एउटा निस्सा भए पनि अब जे भए पनि अब आफ्नो हिसाबले पाउने भइयो होइन, तैका तर प्रमाणित भएकाले त पाउने भइयो नि। अब हिजो त हुकुमबासीकै अन्डरमा बस्नुपर्ने, हामीले ल्याएर राख्या भन्ने, यहाँ गर्ने उहाँ गर्ने थियो। अब यकिन भयो भने चाहिँ सुकुम्बासी र हुकुमबासी छुट्टिनेले गर्दाखेरि हुकुमबासीलाई मात्र अहिले कोलाहलको स्थिति र अलि अप्ठ्यारो परेर उहाँहरू आत्तिनो मात्तिनो भएको हो। तैका सुकुम्बासीलाई त त्यति साह्रो अप्ठ्यारो परे जस्तो मलाई लाग्दैन।
अब सुकुम्बासी बस्ती भत्के पछाडि अदालतको आदेश आयो सुकुम्बासी बस्तीमा डोजर नचलाउनु रे। यो मजाक जस्तो लाग्यो नि तपाईँलाई?
अनि मजा राम्रै कुरा हो नि, सकिसकेपछि नभत्काउनु भन्नु त राम्रै कुरा हो नि। अब भत्काइसकि पनि हालियो होइन, जति आवश्यक छ त्यति भत्काइहालियो।
होइन, तर यो भत्दा मजाक जस्तो लागेन, त्यत्रो बस्तीका बस्ती सेट भइसके पछाडि अनिखेरि अदालतको आदेश आउँछ कि न्याय मिल्यो त कसलाई न्याय मिल्यो त त्यो आदेशले?
होइन, अदालतको आदेश भन्ने कुरा अहिलेसम्म हेर्नुहोस् अलिकति अलि अन्यथा पर्न जाने भएर मात्र न्यायालयबाट राम्रो किसिमले न्याय कसैले पाएको छैन। न्यायालयबाट न्याय पाएका त तपाईँको हेर्नुहोस् अब हत्या, हिंसा, अराजकता, तस्करी, भ्रष्टाचारी, अत्याचारी यहाँहरूले पाएको हो। सर्वसाधारण व्यक्तिहरूले त कहिले पनि पाएको छैन। हेर्नुहोस् न्यायालयबाट न्याय अबको दिनमा पाउने सुरुवात चाहिँ हुन सक्ला। हिजोको दिनमा त यस्तै यस्तै कि ढिला भयो कि भयो, अब अलिकति त्यस्तै अवस्थाका मान्छे गयो भने तुरुन्तै तपाईँको स्टे अर्डर पनि हुने होइन। अब होइन भने सर्वसाधारणको त तपाईँ हामी नै आफ्नो कति पीडित भएर न्यायालय नजानु, अन्यायालय हो, बरु त्रिवेणीमा गएर तपस्या गर्नु मैले भनेको छु होइन। त्यसो भएको हुनाले अहिले जे आएको छ यो चाहिँ अलिकति किनभने अर्थहीनै जस्तो भयो, तर पनि आउनलाई आयो भने जस्तो मात्रै हो, तर केही अर्थ चाहिँ राखेन।
तर जे होस् अन्य ठाउँका सुकुम्बासीहरू त बचे नि त, काठमाडौँका बचेनन्, काठमाडौँका सुहा भए, तर देशैभरि सुकुम्बासी त टन्नै रहेछ नि त।
अहिले अरू चाहिँ बसे
अनि फेरि हेर्नु त आन्दोलन गरेको हिजो सिरामा, धनुषामा त आगै बाले होइन, झापामा पनि आन्दोलित भएको छन्, बुटोलमा, पोखरामा, दाङमा, कैलालीमा, कञ्चनपुरमा कति रहेछन् नि।
होइन। फेरि सुकुम्बासी त छन्, तर सुकुम्बासीले सोबासी जस्तो के आफ्नो खुसीको बास गर्नुपर्ने, राम्रो राम्रो ठाउँ छान्ने, यहाँ गर्ने उहाँ गर्ने। अब सबैको कुराको चाहिँ के भने तैकात एकिन सुकुम्बासीहरूको चाहिँ अब अस्थायी निस्साहरू पाउने, आधार पाउने होइन, त्यसले पाउनु पर्ने, अब सुकुम्बासीले कति पाउनु पर्ने फेसिलिटीहरू त्यो पाउने कुरा चाहिँ अब चाहिँ सुरुवात होला जस्तो छ। नत्र भने यो अडलको भरा हामी छौँ पिर नमान भनेर आएर बस्या, कति कति हुलदङ्गा गरेर खैला बैला मात्र गरेर त हुने केही भएन।
होइन, यहाँ बस्या त बस्या भए देशैभरि रहेछ नि त, त्यो देशैभरि डोजर चलाउनु पऱ्यो नि त सर। अब यहाँलाई एउटा नियम अनि अन्तलाई अर्को नियम त भएन नि त। त्यही ललितपुरको चाहिँ त्यो कर्मनाशा खोला र गोदावरी खोलामा चल्दैन, हेर्न के भएको?
होइन, चल्छ, त्यो नचल्ने भन्ने कुरा होइन, कर्मिक रूपले चल्छ। अब पहिला चाहिँ यो तपाईँको के भने राजधानी मुख्य ठाउँमा गरेको यसलाई केन्द्र बनाएर उ गरिएको थियो नि त, त्यहाँबाट सुरु गरिएको हो। अब यहाँबाट सुरु गरिएपछि अब मान्छेले यति पनि बुझे हुन्छ कि अब सुकुम्बासी र हुकुमबासी छुट्टिने हो भनेर बरु बेलैमा आफ्नो अलिकति तालमेल मिलाएर आफ्नो व्यवस्था गर्दा राम्रो हुन्छ। अब यो देशैभरि राम्रो हिसाबले तपाईँको सुकुम्बासी र हुकुमबासी छुट्टिन्छ पनि, यो त्यो आफ्नो किसिमले हडपेर बसेर म सुकुम्बासी हुँ भन्न पाउने चाहिँ अब अवस्था रहँदैन।
अनि के यो सांसदहरूले ऐलान नै हडपेर बसेका छन् नि त? के हो ऐलान जग्गा भनेर के रहेछ काका यो?
ऐलानी भने त अब त्यो औँ ल्याएर बस्या होला नि, अँगालो मारेर बस्या भएर ऐलानी भने होला नि। अब ऐलानी भनेको त खास तपाईँको प्रति जग्गाहरू जस्तालाई ऐलानी भन्ने हुन् होइन, सार्वजनिक जग्गाहरूलाई ऐलानी भन्ने हुन् होइन।
ए पर्ची जग्गालाई?
ऐलानी भनेको नत्र भने अब त्यही त हो नि, अब भनौँ सार्वजनिकै जग्गा भनौँ न। ऐलानी भन्ने एउटा भाषा उनीहरूको त्यो हाम्रो मालपोत नापीको भाषा ऐलानी भन्ने भयो, हामीले चाहिँ सार्वजनिक जग्गा भनौँ, सरकारी जग्गा होइन, प्रति जग्गा। किन भन्दाखेरि त्यस्तोलाई चाहिँ अँगालेर बसेको हो। अब कति खाएको कति खाएको नि यो त तपाईँको बताएरै साध्य छैन नि। यो तपाईँको कति गरिएको यो 40 वर्षमा 37 वर्षमा त चकनाचुर गर्न हुने नहुने सबै गरिएको छ नि। त्यो कुराको लागि नै एउटा अहिले राम्रो सन्देश आउला जस्तो छ। अब हेरौँ।
धेरैले त्यस्तो ओगटेर बसेको रहेछ नि त है, गाउँ बस्ती सहरै रहेछ नि त ऐलानी ओगटेर बनाएको।
छ छ छ छ।
तिनीहरूमा पनि त डोजर त चल्नु पऱ्यो नि। अनि काठमाडौँका हुकुमवासी चाहिँ हटाउने अनि त्यहाँका हुकुमवासीलाई नहटाउने त भएन होइन।
पर्छ। होइन, अब यति एउटा केन्द्रमा एउटा राजधानीबाट सुरुवात भएपछि अब जताततै हुन्छ भन्ने कुरा हामीले जान्न पनि पर्यो। जताततैको जनप्रतिनिधिदेखि लिएर सारा स्थानीय मान्छेबाट पनि सुरु हुँदै आउनु पर्यो। किनभने एउटा तैकात हो भने उनीहरूको पनि एउटै दाजुभाइको व्यवस्था गरिदिनु पर्यो। हुकुमवासीको मात्रै व्यवस्था गर्ने नभइकन सुकुम्बासीको व्यवस्था गर्नेतिर अब अविलम्ब लाग्नु पनि पर्छ, सुरुवात पनि हुन्छ जस्तो मलाई लागेको छ। हेर्नुहोस्, ठाउँ ठाउँ आफ्नो भेग, आफ्नो स्थानीय जहाँ निकायबाट जुनसुकै आफ्नो जिल्लादेखि लिएर भनौँ जहाँबाट पनि आफ्नो सुरुवात अब सबैले गर्नुपर्छ जस्तो मलाई लाग्छ। यो हुनै नसके देश त सबैको हो नि, दुई चारजना मात्रै त होइन नि, होइन। हामी पनि अहिले निस्वार्थ भावनाले एउटा राम्रो गरौँ, मरेर जाने जिन्दगी हो, हामी सबै बराबर हौँ। दिनदेखि गरिबको मात्रै रगत पसिना खाना नहुने रहेछ। सरकारी भने सरकारी हो, एक दिन न एक दिन तपाईँको हेर्नुहोस् राजस्व देवस्व ब्रह्मस्व गरिबस्व नखानु भने हो रहेछ भनेर जान्नु पऱ्यो नि त। कुरा त्यसरी जान्न पर्ने हो। हिजो पो यहाँ अब तपाईँको सर्वसत्तावाद दल राजनीतिले सबै कुरो जे पनि छुट गरेर राखे हुनाले यस्तो थियो त। अबको दिनमा त त्यो कुरो हुँदैन कि त्यो कुराको अन्त्य भएर अर्कैतिर पाइलो चाल्छ कि भन्ने आश त अहिले आम नेपाली जनताले गरेको अवस्था छ नि त।
त्यो के यसो हेर्छु क्या म होइन, त्यो चरालाई चाहिँ लाल पूर्जा नचाहिने रहेछ क्या है, चरालाई चाहिँ भिजा पनि नचाहिने क्या। जस्तो कहिलेकाहीँ साइबेरियाको चरा आउँछ नि हामी कहाँ चर्नको लागि होइन, कहिलेकाहीँ रुसदेखि चराहरू आयो भन्ने सुन्छौँ होइन, अनि त्यसले गुण बनाउन कुनै रुखमा त्यहाँ लाल पूर्जा त्यसको हुँदा नि हुँदैन होइन, त्यसको कुनै राष्ट्रियता हुँदा नि हुँदैन, उडेर उता नि जानु सक्छ यता नि आउनु सक्छ। कति स्वच्छन्द छ है उनीहरूलाई, कति आनन्द छ क्या। हाम्रो यो के भन्छ मान्छे भएर जन्मिनु पनि वाहियात रहेछ जस्तो लाग्छ कहिलेकाहीँ।
होइन, त्यो कुरा त
फेरि भिजा नि चाहिने हेर्नुहोस् होइन, बाउन्ड्री नागरिकता पनि चाहिने रे फेरि होइन, फेरि भिजा चाहिने रे, पासपोर्ट चाहिने रे, त्यहाँमाथि लाल पूर्जा चाहिने रे होइन, दिमाग खराब के,
गाडी चलाउनु लाइसेन्स चाहिने, सबै उनीहरूलाई केही पनि नचाहिने हो।
लाइसेन्स चाहिने उनीहरूलाई केही छैन, उड्न जाने छ होइन, उड्यो गयो भुर्र गयो
त्यो कुरा ठिक हो। उहाँहरूको उनीहरूको चाहिँ एउटा तपाईँको यो मैले कोरोनाको टाइममा एउटा गीता अध्ययन गरेको थिएँ, म चराचरपति हुँ भनेर कृष्णजीले त्यो गीतामा लेखेको कुरा बडा मलाई मन पर्यो। त्यो चरा अब मेरो पनि पुरानो घर भएको हुनाले चराको वासस्थान मेरो घरमा छ हेर्नुहोस्, होइन, परेवा भँगेरा सँगेरा सारिम सारिम
होइन। अहिले त काठमाडौँतिर के रहेछ भने एड आउँदो रहेछ कि तपाईँको घरमा चाहिँ त्यो चराले परेवाले गुण लायो भने त्यो परेवाले दिशा गर्दो रहेछ, आछी गर्दो रहेछ, अनि त्यसले चाहिँ रङ बिगारिदिन्छ अरे भनेर, अनि त्यो चरालाई चाहिँ तपाईँको भित्र आउनु नसक्ने गरी जाली, तपाईँको इन्भिजिबल जाली हाल्ने रहेछन्। अनि कतिपय ठाउँमा चाहिँ त्यो हुक क्या, स्पाइक के भन्छ त्यो काँडा जस्तो खालको हाल्ने रहेछ कि होइन।
देखाएको छु मैले। हो हो, त्यो तारको काँडा जस्तो हो,
अनि त्यो चरा त्यो छ नि, त्यो चरा भएन भने यो पर्यावरणमा कति असर पर्छ क्या, यसको कसैले अध्ययनै गरेको छैन होइन।
होइन, अध्ययन गरेको पनि छैन।
तर हामीले के गर्छौँ भने पहिला पहिला चाहिँ हाम्रो थाहा छ तपाईँले भन्नु मेरो घरमा त चराहरूको गुण पनि छ भन्नुभयो।
छ छ
पहिला चाहिँ हामीले ठ्याक्कै त्यो पुवाल बनाइन्थ्यो क्या, यस्तो घरहरूमा पुवाल बनाइन्थ्यो, अनि परेवाले, भँगेराले, सारौँले होइन, धोबी चरा, के के चराहरू हुन्छ नि, त्यस्तो चराहरूले हुन्थ्यो भने हामी बिहान उठ्दा पनि चराको चिरबिर चिरबिर सुन्न पाइन्थ्यो होइन।
छ
अब अहिले चाहिँ हामी तीभन्दा पर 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 तिनलाई हामीबाट पर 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 पठाइरहेछौँ। हामी त उल्टै बरु काँडे तार लगाइरहेछौँ, उल्टै जाली लगाइरहेछौँ, पुवालहरू बन्द गरिरहेछौँ होइन। हामी त्यही भएर अहिले हामीलाई हरेक खालको तपाईँको भाइरस, फरक खालको रोगहरू होइन त्यस्तो आइरहेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
होइन बाबुले, त्यो लाग्ने कुरा के भने हामी सभ्य भन्नु खोजिराख्यौँ तर हामी असभ्यतिर लाग्यौँ। ती चराचुरुङ्गीहरूको न लेना देना छ, न धन सम्पत्ति छ, न गोजी छ, न पकेट मनी छ, न मोबाइल छ, न घरमा बत्ती छ, न सिरेक डख्ना छ, न पकाउने भाँडाकुँडा छ नि, केही छैन। त्यो एउटा बास पनि।
तर फेरि त्यो चराहरूमा पनि प्रेम चाहिँ हुँदो रहेछ कि फेरि त्यो प्रेम भाव चाहिँ होइन त्यो चराहरूमा पनि हुँदो रहेछ कि।
ल अब तपाईँको म कुरा गर्छु,
त्यो चराले जब उडेर जान्छ होइन आफ्नो जोडी खोजे पछाडि उसले गुण बनाउने रहेछ। कतिपय चराहरूको फरक फरक हुन्छ, त्यो अध्ययन फरक फरक होला होइन। त्यो चरामा पनि प्रेम भाव हुन्छ, उसको आमाप्रतिको प्रेम छुट्टै हुन्छ, बच्चाप्रतिको प्रेम छुट्टै हुन्छ, प्रेमिकाप्रतिको प्रेम छुट्टै हुन्छ होइन। उसलाई त्यो के भन्छ त्यो सम्बन्ध राख्ने बेलाको उसको प्रेम फरक हुँदो रहेछ। फरक फरक किसिमका उसका पनि भावनाहरू त हुन्छ। हामी चाहिँ मान्छे भएर उनीहरूको भावना बुझ्दैनौँ, अझ काटेर खान्छौँ, मारेर खान्छौँ होइन। तर तिनमा पनि प्रेम भाव त सबै छ, तर टेन्सन त केही छैन नि त, पैसाको मनपर्छ भन्ने पनि छैन हेर्नुहोस्।
होइन, उसको केही पनि छैन, उसको धेरै आनन्द। तपाईँले भनेको कुरा जायज हो, किनभने उसलाई न यता बित्यो न उता बित्यो, न यति भएन न उति भएन, गाडी घोडा हेलिकप्टर प्लेन सिलेन के चाहिएन, सबै आफै हो ऊ, होइन,
अनि त्यो त हो, तर उसलाई कुनै राज्यले डिक्टेट गर्न सक्दैन नि त। उसलाई तपाईँको लाल पूर्जा चाहिएन हेर्नुहोस्,
चाहिँदैन उसलाई केही पनि।
चाहिएन नि होइन।
उसलाई लाइसेन्स पनि चाहिँदैन,
तिरो तिर्न नि परेन, लाइसेन्स पनि चाहिएन, पाइलटको लाइसेन्स पनि चाहिएन।
पासपोर्ट सासपोर्ट यताउति केही चाहिँदैन, केही चाहिँदैन। उसलाई घर पनि एउटा वासस्थान हो। तपाईँको अहिले तपाईँले अघि भन्नुभयो नि, बेलुका भएपछि मैले चराचुरुङ्गीको यसो विषय मेरो वरिपरि मैले अध्ययन गरेँ। बेलुका भएपछि त्यो एउटा चरो आएर त्यो डालीमा हाँगामा बसेपछि आऊ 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 भन्छ एउटाले। अब त्यो परै पछिको सूचना गर्छ। त्यो बेलुका भएपछि सबैजना एकै ठाउँ बसौँ भन्ने तिनीलाई पनि एउटा लाग्दो रहेछ क्या, एकै ठाउँ वरिपरि बसौँ आऊ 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 भन्छ एउटाले।
एकै ठाउँमा
एउटाले तपाईँको अब घन्टै पछि सन्देश फेरि त्यो अलार्म लाए जस्तो बजाउनु पर्छ तिनीहरूको, परै पछि कराउँछ चराहरू, हेर्नुहोस्।
हो र?
हो त होइन। अब म त अहिले पनि तपाईँ 4, 4:30 बजेबाट त चराले नै मलाई सोध्न जान्छ, यता आऊ र उता आऊ एउटा कुरो गर्न थाल्छन्। अनि मैले भन्न खोजेको कुरो चाहिँ के भने घरमा मेरो घर पुरानो भएको हुनाले खोपा पनि छन्, दाँतीभरि परेवा पनि छन् होइन। कहिलेकाहीँ अब त्यो फोहोर गरेर देखेर परेवा हटाउँ भन्यो, हिजो एउटा परेवा बाहिर आएर बसिराखेको छ, ल उहीँ चोटा राखेँ, अब के गरौँ होइन, अब फेरि कुनैले पऱ्यो अलिअलि अलिअलि खाइदिएला भनेर भने एउटा माया र स्नेह मान्छेमा हामीलाई जति भए पनि पुगेको छैन भने त्यसलाई एउटा सामान्य चिज वासस्थान भए पनि दिनुपर्ने चाहिँ हो। त्यो चाहिँ एउटा हाम्रो मानवमा धेरै कुराको कमी कमजोरी छ। हामी प्रवचन नजान्ने सुन्ने भएर धेरै कुरा अरूलाई बताउन जान्ने, आफू केही पनि नजान्ने
होइन, धर्मको कुरा हामी गर्छौँ, मानवीयताको कुरा हामी गर्छौँ होइन, एनिमल क्रुएल्टीको कुराहरू गर्छौँ, तर त्यो चरालाई हामीले आफ्नो घरभित्र चाहिँ के भन्छ स्पेस दिनुपर्छ। ती चरा पनि हामीसँग बस्न चाहने चिजहरू हुन्। कतिपय चराहरू उड्न चाहने हुन्छन्, पर पर बस्न चाहने हुन्छन्, कतिपय हामी मान्छेसँगै निकट भएर बस्न चाहने चराहरू हुन्छ। जस्तो भँगेराको इक्जाम्पल, त्यो भँगेरा मान्छेसँग धेरै नजिक भएर बस्न चाहन्छ, परेवा मान्छेसँग नजिक भएर बस्न चाहन्छ, तर त्यो परेवा मारेर चाहिँ खान्छौँ, त्यो परेवाको बचेरा खान्छौँ हामी होइन, त्यो भँगेरा मारेर खान्छन्।
हो।
अनि फेरि तिनीहरूलाई हाम्रो घरमा आउनुको लागि हामी बन्देज गरिरहेको छौँ। हामी अलिक फरक फरक इभिल इभिल हुँदै गइरहेको छौँ कि हामी त्यो मान्छेबाट हामी दानव दानव हुँदै गएको छौँ कि जस्तो लाग्छ।
होइन कि मानव नै मानव, मानव नै दानव भनेको अब दानवतिर चाहिँ अलिकति ढल्केको जस्तो अवस्था हो। हेर्नुहोस्, मैले भनि नै हालेँ, तपाईँ हामी अनेक अनेक गुणगान गाएर कुरा गफ गर्न चाहिँ जान्ने, कर्म गर्ने यति गर्नुपर्छ भनेर आजसम्म नजान्ने। त्यो चराचुरुङ्गीहरूदेखि लिएर त्यहाँनिर निरञ्जन निराकार तिनीहरूसँग के छ र हेर्नुहोस् त, केही छैन। तपाईँको त्यो हुरी बतास आउँदा पनि मैले हेरेँ कहाँ जान्छन् यी। अब
अनि हेर्नु त, चराले त बास पाउँछ यो संसारमा, कुनै देशको सरकारलाई नसोधिकन चराले त बास पाउँछ यो संसारमा, हाम्रो देशमा त मान्छेले पनि बास पाएनन् सुकुम्बासीले।
सुकुम्बासीले बास नपाएको त यो हुकुमबासीको कारणले हो। चरा स्वतन्त्र छ
होइन, हुकुमबासीलाई त जेल हाल न।
होइन, तर अब चरालाई तपाईँको कसैको बन्धन छैन, कसैको अन्डर छैन, कुनै दल बल कुनै नातावाद कृपावाद आशीर्वाद उसलाई केही चाहिएकै छैन, स्वतन्त्र रूपले बाँचेको छ ऊ। हेर्नुहोस्, जहाँ जान्छ अब एउटा डालीमा निदाउँछ ऊ, उसलाई केही छैन नि, राखन धरन छैन, उसको केही छैन, त्यो कारणले हो। अब हामीहरूको त फेरि कस्तो भने अलिकति अभिलाषै धेरै, आशावादै धेरै, अब गुणगान बोल्दै पनि हिँड्ने, अहिले मन परे एउटा कुरा गर्ने, मन नपरे एउटा कुरा गर्ने।
त्यो त यस्तो हो, मानवीय स्वभाव नै के हुन्छ नि, तपाईँले अहिले देख्नुभयो होला नि कतिपय मान्छे हिजो कट्टर काङ्ग्रेस भएको, अब भन्न हुँदैन मार्छन् अहिले पछि फेरि मेरो आफ्नै बाले होइन, हिजो कट्टर काङ्ग्रेस भएको मान्छे अहिले घन्टी बजाउँदै हिँडेका छन् होइन, आफ्नै गाउँघरतिर त्यस्तो छ। अब यस्तो कुरा गऱ्यो भने गाली गर्छन् यहाँ मिडियामा सबै बोल्छ यसले भनेर होइन। कति देखाएको छु अब हिजो वडा अध्यक्ष जितेर वडा अध्यक्ष पड्काएर दोस्रो पटक पनि वडा अध्यक्षको टिकट लिएर वडा अध्यक्ष हारे पछाडि अहिले घन्टीको पुरै प्रचारक ऊ होइन, अहिले पुरै पुरै ऊ त अहिले के भन्छ कट्टर घन्टी होइन।
जिल्लाकोमा हो
अनि यो देश भनेको के रहेछ भने शक्तिको पुजारी के, शक्ति जतातिर छ अहिले सबै देख्नु भएन ऊ कस्ता ठुला ठुला हिजो माओवादीको गुणगान गाउने भीम उपाध्यायहरू अहिले के भन्छ घन्टीको प्रचारक।
हो त, त्यो अडै छैन।
जहाँ खान पाइन्छ नि त्यहीँको जिउ हजुर, जिसका सीता खाया उसका गीता गाया भने जस्तो रहेछ।
हो त्यो हो
यो समाज बिग्रिएको कारण त्यही रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
हो निष्ठा छैन, एउटा निष्ठा छैन, एउटा तपाईँको आफ्नो प्रतिबद्धता छैन, एउटा म यो हुँ भन्ने कुरा छैन। कहिले कसैले
होइन, मान्छे भए पछाडि त उसको पनि केही विचार र सिद्धान्त हुन्छ नि। तिमीसँग आदर्श छैन, विचार र सिद्धान्त छैन भने खान र आची गर्न मात्रै जन्मेको त कुकुर पनि हो क्या।
कुकुरले पनि खाएको छ नि, हो वफादार छ,
अझ उसको त केही विचार सिद्धान्त छ,
वफादार छ, कत्रो कत्रो अपराधी पत्ता लाउँछ।
तर मान्छे भएर हामी कहाँ विचार सिद्धान्त आदर्श भन्ने कुरा चाहिँ हुँदो रहेछ कि
मान्छे त आफै अपराधी छ अनि के गर्नु? छैन छैन छैन, धर्म कर्म विचार विवेक सबै नष्ट भएको। तपाईँले भनेको कुरा ठिक हो, किन एउटा जुनसुकैमा आस्था राखिसकेपछि अलि हुन्छ नि त 10-20 वर्ष होइन, एउटा केही न केही हुन्छ नि त, जता मड्को त्यता टल्को हो।
है। जता पाइन्छ त्यतै दौडी।
त्यो त कुरा डौडा डौर राता रात ए त्यस्तै त हो नि। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यो बन्धनमा परौला भनेर हामीले सचेत चाहिँ गराएका छौँ होइन। अब हुन त एउटा नेपाली जनताले भन्नुहुन्छ भने पञ्चायतको पालादेखि यो पालासम्म सबै नेपाली जनता घुमे हो, कहीँबाट आएको होइन। हेर्नुहोस्, अब कुनै चारको राष्ट्रबाट ल्याएको पनि होइन। तर अब यहाँ चाहिँ कस्तो भने सत्य कहिले छैन।
निष्ठावान कहिले छैन, त्याग तपस्या कहिले छैन। एउटा मनुष्यको मानव नै मानव, मानव नै दानव तत्त्व मात्रै देखिन्छ। त्यस कारणले स्वार्थभन्दा ठुलो गाडीको केही नभएको कारणले यस्ता समस्या आएका हुन्। अब हेर्दै जाउँ भविष्यमा राम्रा राम्रा कुराहरू। अब भनौँ चराचरपति कृष्णजीले मै हुँ अदृश्य शक्ति हुँ भनेर गीतामा भनेकै छ। त्यही अनुसार एउटा युग पुरुषहरू पनि हुन्छ कि समय बलवान पनि हुन्छ कि भन्ने आशा चाहिँ राखौँ न।
होइन, त्यो अदृश्य शक्ति हाम्रो बालेन शाह हुन् कि होइन? बालेन शाहले पनि राम्रो राम्रो काम गर्न थालेछन्।
अब एउटा अदृश्य शक्ति त उहाँमा प्राप्त छ, एउटा शक्ति नभए यत्रो साहसै हुँदैन नि। यत्रो चकनाचुर बनाएकोलाई म फेरि सङ्घल्छु भनेर एउटा आउन सक्नु होइन। जुनसुकै निकायमा हो, मेरो तेरो दायाँ बायाँ आफ्नो अन्त नातावाद आशीर्वाद कृपावाद म केही भन्नेवाला छैन है। जो सुकै आए पनि मेरो अगाडि मलाई त्यो म पक्षपात गर्दिनँ, सबलाई कारवाही गर्छु भन्नु नै एउटा तपाईँको यो एउटा युग पुरुष जस्तै हामीले मानेका छौँ होइन। कतिपय ठाउँ त मैले तपाईँको भनेको छु पृथ्वीनारायण शाहकै झझल्को हो कि यो चकनाचुर भएर यो तहस नहस भएको देश फेरि एकीकरण गर्नलाई आएको हो कि बालेन्द्र शाह भने जस्तो नै लागेको छ। अब हेरौँ भोलि फेरि उहाँले को पनि काम अहिलेसम्म त हुने बिरुवा चिल्लोपात जस्तो देखेकै छ। देखिएको कुरो त सत्य त बोल्नु पऱ्यो तपाईँ हामीले होइन। अब भोलि देखिएन भने तपाईँ हामीले पनि उहाँहरूको पनि ढाँचा त पुरानो रहेछ भन्नु पऱ्यो, कर लाग्न पनि सक्छ। तर अब राम्रो काम गरुन्जेल राम्रो बोल्नुपर्छ। आज सत्यमा हिँडेका मान्छे हो हामी, निष्पक्ष बोल्नुपर्छ।
त्यही त विद्यार्थी सङ्गठन खारेज गरे, ऊ तपाईँको निजामती कर्मचारी सङ्गठन खारेज गरे, 1500 जना चाहिँ अघिल्लो सरकारले गरेका नियुक्तिहरू सब खारेज गरिसके होइन। अनि प्रधान न्यायाधीशमा चाहिँ चौथो वरीयताका ल्याए होइन, काम गरेछन् कि
गरे हो, त्यो त मान्नुपर्छ। कर्मचारीको तपाईँ भ्रष्टाचारको एक नम्बर तपाईँको श्रेय नै कर्मचारी सङ्गठनले गरे हो नि त। अनि दल आबद्ध
अनि हर्क साम्पाङ चाहिँ के भएको? खालि बालनको विरोध मात्रै गर्छन् नि त बालन, यो सरकारको के भएको? यो सरकार विफल भइसक्यो भन्छन् अनि
खै के होइन, त्यो पनि उहाँ पनि अलिकति के दौराना सौरा खल्तीको जस्तो कुरा गरे हो कि के हो होइन। यत्रो किनभने राजीनामा माग्न पनि लायक हुनु पर्यो नि, उसले भनेर हुन्छ भने त्यो हेत्तेरी अब त्यो आकाश त्यो नहुने कुरा, म आकाश खसाल्छु भने होटी च्याउले भने जस्तै कुराहरू हो होइन।
राजीनामा दिनु पर्यो भन्छन् अनि
उहाँले के बुझ्नु भएन,
ए हर्क साम्पाङले बालेन शाहको राजीनामा माग्नु चाहिँ होटीटाउले आकाश थाम्नु जस्तै हो।
त्यो हो, त्यो नहुने कुरा गर्नु हुँदैन क्या। किन भन्दाखेरि राम्रो गरे देशमा यस्तो उहाँले पनि त एउटा देश र जनताको लागि सेवा गर्छु भनेर श्रम संस्कृति पार्टी खोल्नुभयो, श्रमको पिता भनेर चिनिनु भयो होइन। त्यत्रो तपाईँको ढुङ्गा बोकेर 98 दिन कोका खोलाको पानी ल्याएर धरानलाई खुवाउनु भयो। सम्पूर्ण कुरा गरेर अहिले पूर्वका मान्छेहरूले मानेको हो नि। अब आफ्नै कुराले आफैले नमान्ने जस्तो खालको गरेर तपाईँ यत्रो प्रतिनिधि सभामा पुगिसकेको मान्छे होइन, उपसभामुखदेखि लिएर आफ्नै पार्टीले पाएको मान्छेले पनि फेरि अब त्यो नचाहिँदो नचाहिँदो कुरा गर्ने, यहाँ गर्ने, कसैको उचाल पछार भए पनि म उहाँलाई पनि के भन्न चाहन्छु भने यस्तो हामीले अरूको लैलैमा लाग्न हुँदैन, उच्च ओहदामा पुगिसकेका मान्छेहरूले होइन। किनभने त्यो लायक पनि हुनु पऱ्यो भने कि हिजोको जस्तो खिचडी सरकार त्यो पानतिर सात दल मिलेर गठबन्धन गरे सरकार पो र धालिदिन्छु, तेरो एउटा चुकुल खुस्काइदिन्छु भन्नु त्यो त होइन होइन। अहिले दुई तिन सरकार बहुमतले आएर ऊ भएको सरकारलाई त्यो भन्न चाहिँ अलि नहुने हो। किन झुकिनु भयो, के के गर्नुभयो, के खै अलमलमा हो कि जस्तो लाग्छ मलाई,
अलि अल्मलिरहेको छन् हर्क साम्पाङ।
अलि अलमल जस्तो लाग्छ मलाई।
अब हेर्नु त ऊ सहकारी पीडितले पनि पैसा पाउने भयो अरे, अब जेठको कहिलेदेखि पैसा वितरण गर्न सुरु गर्ने रे।
त्यही त भयो त नि होइन। यस्तो राम्रो राम्रो कुरा त राम्रोलाई हामी मरेर जाने दिनलाई राम्रोलाई राम्रो भन्न सक्दैनौँ। कुनै दल बल कसैको आशावाद नातावाद आशीर्वाद खानावाद होइन, जति खाए पनि कहिले अगाउने एक पेटभन्दा दुई पेट खान सक्दैन। किन यस्तो नचाहिँदो मरेर जाने जिन्दगीमा अपराध बोक्नु खोजेको होला मान्छेले। मलाई चाहिँ के लाग्छ भने बाबु, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, सत्य र यथार्थ जे हो त्यतापट्टि हुनुपर्छ। आम नेपाली आम स्थानीय तहदेखि सम्पूर्ण जनताहरू यत्रो पिरमार्का आफैले बेचेर आफ्नो राष्ट्रमा बसेर आफै बेचेको अवस्थाबाट पनि अहिले उज्यालो घाम देखाउन जसले खोज्छ त्यसको विरोध गरिहाल्न हुन्न। कर्म र काम र कर्तव्यमा त्यो धमिलो आयो भने त्यतिखेर कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अनि यो रविमाथिको अन्याय कहिले चाहिँ ऊ हुने सर, न्यायमा परिणत हुने? हेर्नु त त्यो जीवी राई भन्ने मान्छेलाई यत्रो शक्तिशाली सरकारले ल्याउनु पर्दैन, अझै पनि के भन्छ यो ऊ गरिरहने त भने क्या, ल्याएर हेर्नुहोस् कराप झ्याप पारेर त्यसलाई दुई चार कोर्रा हानेर भए पनि यसो बकाएर चाहिँ अनि रविमाथिको सबै आरोपहरू चाहिँ ऊ हुन्थ्यो नि त, तपाईँको के भन्छ मेटिन्थ्यो होइन। त्यो मान्छेलाई किन नल्याएको होला कि यत्रो शक्तिशाली सरकारले पनि?
होइन, यस्तो भएको यो ल्याउन नखोजेको पनि होइन, नल्याउनेवाला नि होइन। हिजोदेखि यो तहस नहस गराएर तपाईँ छोपछाप पारेर गुपचुप होइन, गुपचुप राखेर अब त्यो पनि बेर छैन।
कि साँच्चीकै मरिसक्यो त त्यो पुकार बमले भनेको चाहिँ?
यहाँ त तपाईँको कुनै कुरोको टुङ्गै हुँदैन। यहाँ त आफू बच्न पाइन्छ भनेदेखि एक दुईजना मान्छे मार्नु ऊ गर्नु त्यो हिजोदेखि तपाईँको हाम्रो यो पहिलेदेखि चलनै आइसकेको हो नि यो
त्यो त तद्रुकता नै देखिएन क्या त्यो जीबी राईलाई ल्याउने भन्ने कुरा चाहिँ।
त ल्याउनु त ल्याउँछन्, नल्याउने कुरा छैन, त्यहाँ जिउँदो या लास
खोइ त अनि ल्याउनको लागि केही इनिसिएसन त हुनुपर्छ नि त। इनिसियल केही इनिसिएसन हामीले अघिल्लो सरकारभन्दा थप हामीले यस्तो चाहिँ गऱ्यौँ भनेर केही प्रगति विवरण त दिनुपर्छ नि।
होइन।
तर हेर्नु न, रविलाई फसाउनको लागि यो सरकार पनि लागि परे जस्तो लाग्यो क्या मलाई।
होइन, यो अब सरकार, यही सरकार रविलाई फसाउन लागे चाहिँ त होइन। हिजो जति फसाउनु, जति जति नचाउनु, नचाउने, घुमाउने संसार जति जति बिचरा जीवनमा भोग्नै नहुने, बाँचुन्जेललाई भोग्न पर्ने कुरा उहाँलाई पनि भोगिसके सबले प्रतिशोधले होइन। त्यसो भएको हुनाले अब त्यस्तो हुन सक्दैन। जीवी राईदेखि लिएर सम्पूर्ण कुरालाई जिउँदो या लास जो छ त्यो तपाईँको आउने, अब आउँछन् पनि। अब भन्ने बित्तिकै सबै कुरो अहिले डोरीले ताने जस्तो एकैचोटि हिजोदेखि लिएर गुपचुप कहाँ अन्डरग्राउन्ड कहाँ,
होइन, रविलाई सबैभन्दा सजिलो, किनभने जीबी राई भेटिने बित्तिकै सबैभन्दा सजिलो त रविलाई हुन्थ्यो नि त।
त्यो त उहाँहरूले पनि खोजिराख्नु भएको छ नि, हाम्रो भन्दा पनि खोजी त उहाँहरूको पनि छ, नभएको होइन।
देखेन नि त गृह मन्त्रालयले के चाहिँ काम गरिरहेछ यो सन्दर्भमा भन्ने कुरा
होइन, यसो नि त गृह मन्त्रालयले गरेको काम तपाईँ हामीलाई सबलाई थाहा हुने गरिकन गृह मन्त्रालयले अलिक छिटो छिटो त्यसरी गर्दैन। केही कुरा सेपरेट गर्नुपर्ने कुराहरू चाहिँ गृह मन्त्रालयले सबलाई फ्ल्यास गरेर गर्दैन, त्यो उनीहरूको आफ्नो सूक्ष्म निगरानीमा राखेका कुराहरू हुन्छन्। कतिपय कुरा भन्नु हुने, कति कुरा भन्नु नहुने पनि हुन्छ नि बाबु, होइन। व्यवहारिक सामान्य कुरा त त्यस्तो हुन्छन् भने यो त गृह मन्त्रालयको कुरा हो, उहाँहरूलाई पनि आपत्ति छ, उहाँहरूलाई पनि अहिले चाहिँदो नचाहिँदो आरोप खेप्नु परेको छ यो कारणले।
के आरोप
अब त्यही सरकारी त अब रवि लामिछानेले यस्तो गरे, ऊ हो, उसले नै गराएको हो भन्ने कुरा थियो नि त होइन। त्यसको लागि पनि त अब तपाईँको जीवी राई ल्याउन त बाध्यता छ, ल्याइहाल्छन्, त्यसको लागि धेरै समय लाग्दैन। अब
ल्याउँछन् अब त्यसो भए।
ल्याउँछन्।
अनि खोइ त राजावादीहरूले के भन्छ ज्ञानेन्द्र शाहलाई राजा बनाउने राजा बनाउने भने त यिनीहरू त बालेन शाह बालेन शाह भने पो रहेछन् है। अहिले सब चुपचाप छन् क्या राजावादीहरू, कहीँ कोही बोलेर सुन्नु भएको छ त?
होइन, यसो हो। अब एउटा कुरो के चाहिँ भएको भने राजा र प्रजाको मिलन नभइकन कुनै दल, कुनै पार्टी, कुनै वादी कुनैले ल्याउने यहाँ होइन, ल्याउने भए ल्याइसक्थे, यो कुनै काँधा बोकेर पुग्लोको ल्याउने होइन।
होइन, तर अब तर हिजो अस्ति जस्तो सुनिन्थ्यो नि त, जुन असन्तुष्टि सुनिन्थ्यो, अब हामीलाई राज संस्था चाहियो होइन, यो गणतन्त्रले हामीलाई केही दिन सकेन भन्ने जुन असन्तुष्टिका आवाजहरू सुनिन्थ्यो, अहिले बालेन शाह आइसके पछाडि go ahead prime minister, we are with you, हाम्रो प्रधानमन्त्री जिन्दाबाद, प्रधानमन्त्रीले ठिक गरे, ठोक्नै पर्छ, हान्नै पर्छ भन्ने सबै राजावादीहरू हेर्छु, अधिकांश राजावादी चिन्छु पनि होइन, तिनका कमेन्ट यसो हेर्दाखेरि चाहिँ छक्क परेको छु कि ती पनि साँच्चीकै त्यो आदर्श भएका मान्छे त होइनन्, सिद्धान्त भएका मान्छे त होइनन्।
होइन, यस्तो भएको यो कुरो के हो भन्दाखेरि उही बेला पटक पटक भनेको छ, अब कोही के वादी, कोही के वादी, कोही भातवादी, कोही खाजावादी, कोही ऊ आशावादी, कोही निराशावादी, यो सबै वादी हो। राजा र प्रजा भनेको राजा नभएको मुलुकमा बस्नु हुन्न, प्रजा नभए राजा हुन्न, राजा नभए प्रजा हुन्न, कुनै दल बल कुनै ल्याउने होइन। अब एउटा कुरा चाहिँ तपाईँलाई पनि म के जागरण गराउन चाहन्छु भने सम्पूर्ण कुरोको जिम्मा, सम्पूर्ण कुराको मेलमिलाप होइन, दसौँ हजार छोटे राजा पाल्नुभन्दा हिजो सनातनदेखिको एउटा राज संस्थालाई नै कायम गर्नुपर्छ कि भन्ने कुरा अब अहिले हाम्रो भर्खर अहिले स्वतन्त्र पार्टी भनौँ, राष्ट्रिय पार्टीको अब प्रधानमन्त्रीज्यूलाई पनि यो कुरा छ। र अहिले प्रधानमन्त्रीज्यूकै मान्छेले गुणगान गाउनुको कारण के भने उहाँबाट पनि एउटा राजा र प्रजा, राजाकै प्रधानमन्त्री भएर बस्दाखेरि राजा नभएको ठाउँ नबस्नु भनेर एउटा धर्म संस्कारले भनेको पनि हुनाले त्यो कुरा लागू हुन सक्छ, उहाँले चाहे अहिले हुनु पनि सक्छ। भएको हुनाले अहिले हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहलाई चाहिँ सबैलाई समान भाव राख्न सक्ने दूरदर्शी एउटा तपाईँको पशुपतिनाथकै आशीर्वाद प्राप्त भएको हुनाले अब केही हुन्छ भन्नेमा अहिले आम जनताहरू पनि आशमा र भरोसामा छन्।
ल हस्, thank you very much काका।
ल हस्।